अस्थिरता मुर्दाबाद, स्थिरता जिन्दावाद।
उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दावाद को के मुर्दावाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि।
दोहोरिने सपना देख्नेहरूलाई हाम्रो चुनौती छ, नेपालको अबको यात्रा गणतन्त्र बाहेक अरू कुनै तन्त्रको यात्रा हुने छैन।
यो निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस्।
भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त।
सपना नदेख्नुहोस्, निद्राबाट बिउजनुहोस्।
आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा, एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ।
व्यवस्था लुटपाटबाट बदलिँदैन, व्यवस्था आगजनीबाट बदलिँदैन, व्यवस्था बियर चोरेर बदलिँदैन।
दैव दिल्ली र दरबारको ठाउँमा दुनियाँ जनता जनार्दन आफै जागेको युग हो र जनताले छानेको र यो जुन विश्व समुदायले मानेको हामीसँग लोकतान्त्रिक सरकार छ। मेहनत नगरिकन जर्नेलहरूका सलाम खान पल्केका, कमान्डरहरूका सलाम खान पल्केकालाई लोकतन्त्रमा गाह्रो हुन्छ, छटपटी हुन्छ, ओभानोमा परेका माछाको जस्तो हुन्छ।
चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिराखेको छ। तपाईँहरूलाई चेतमा आओस्। अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन।
सरकार ढल्यो भन्ने बित्तिकै सत्तापक्षलाई किन रिङ्गटा लाग्छ?
यो सरकार कायर हो।
सम्मान्य सभामुख महोदय, आज संविधान बमोजिम शपथ खाएर यही बैठकमा उपस्थित हामीमध्ये केही माननीयज्यूहरूलाई पनि लोकतन्त्र गणतन्त्र होइन, वंशानुगत शासन र कथित राजा चाहिएको छ। चैत 15 गतेको तिनकुने काण्डले राजा चाहनेहरूको असलियत स्पष्ट गरिसक्यो। नागरिकका घरमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी गर्ने र डकैतीको बलमा कस्ता कस्ता हरकत भए। सांसदहरू, वरिष्ठ नेता, महामन्त्री, सम्भव व्यक्तिहरू सकेसम्म चुले निम्तो त्यहाँ पार्टीका नेता कार्यकर्ता जाने, उत्पातमा संलग्न हुने, राजा चाहिन्छ भन्ने, व्यवस्था बदल्न खोज्ने र पार्टी तर बाहिर आएर त्यो उत्पातको जिम्मेवारी लिन पर्यो भने पानी माथिको ओभानो हुन खोज्ने, यस्तो गर्न मिल्छ? सम्मान्य सभामुख महोदय, म मित्रहरूलाई भन्न चाहन्छु, व्यवस्था यसरी बदलिँदैन, व्यवस्था लुटपाटबाट बदलिँदैन, व्यवस्था आगजनीबाट बदलिँदैन, व्यवस्था बियर चोरेर बदलिँदैन। त्यसो भएर सपना नदेख्नुहोस्, निद्राबाट बिउजनुहोस्, जाग्नुहोस् र यथार्थलाई आत्मसात गरेर अघि बढ्नुहोस्। कम्तीमा छिपछिपे सहकारीको बचत दुरुपयोगमा संलग्न आफ्नो सांसद गीता बस्नेत कहाँ हुनुहुन्छ? कानुनी प्रक्रियामा ल्याउन सहयोग गर्नुहोस्। म यो कुरा जोरदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिन्छ। माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनुभयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन, अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनुभयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो, अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र? यो त हुन्न। यो त प्रधानमन्त्रीमाथि दोष थोपरेर उम्किने विषय होइन। बरु यसमा आदरणीय सभापतिज्यूसँग पार्टीका तर्फबाट के समन्वय भएको भनेर मित्रहरूले तथ्य बुझेर जानकारी हासिल गर्नुपर्ने होइन र? विमतिमा एउटै काम भएको छैन, अनि कसरी म अखबारबाजी भएको देख्छु, एमाले करण भयो, कसरी यसो भयो? म यो कुरा चाहिँ सोध्न चाहन्छु। र यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न, जानेर वा नजानेर कुनै हिसाबले पनि गर्नुहुन्न। सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई यो गठबन्धनलाई यसका निर्धारित अवधिलाई र नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई निर्धारित नेतृत्व गर्नका निम्ति दुई दलले गरेका सहमतिलाई सफलतापूर्वक निष्कर्षमा पुर्याउने गरी हामीले काम गर्नुपर्ने होइन र? विगतमा हामी नेपालीहरू बाइसे, चौबिसे, मल्ल, सेन र शाह राजाहरूका पचासौँ अभ्यासहरूबाट एकीकरण अघि गुज्रिएका थियौँ। त्यस्तै आफ्ना टुक्रा स्वार्थबाट नचलाउँ, बलियो सरकार, बलियो गठबन्धन र बलियो राष्ट्रिय सङ्कल्पसहित देश र जनताको हित, लोकतन्त्र र गणतन्त्रको अभ्यास एवं सुदृढीकरण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न दृढतापूर्वक अघि बढौँ। अस्थिरता मुर्दाबाद, स्थिरता जिन्दाबाद, सत्ता साझेदारीलाई बलियो बनाऊ। धन्यवाद।
सुशासन भनेको कस्तो हुन्छ? सुशासन भनेको आस्थाको भरमा एकजनालाई हत्कडी लगाएर 40-40 दिनसम्म कैद गर्नुलाई सुशासन भनिन्छ। हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र आज 40 दिनदेखि हिरासतमा हुनुहुन्छ। उहाँले आस्थाको कारणले मात्रै उहाँलाई यो सरकारले सुनियोजित ढङ्गबाट आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा, एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ। जुन पार्टीसँग आफ्नो दुश्मनी छ त्यसको पार्टी जलायो, पत्रकारलाई मार्यो, एउटा निरपराध एकजना सबिन महर्जनलाई गोलीले हिर्कायो र त्यहाँ ताण्डव नृत्य गरेको छ यो सरकारले। त्यसले धेरैवटा कुराहरू त्यसले गर्यो र अहिले आएर प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन समिति गठन हुन्छ। कस्तो हास्यास्पद हो। के सुशासनभित्र एकजना पार्टीको नेतालाई बिना कारण थुन्नु पाइन्छ? रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रविन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हत्कडी लगाइएको छ। म सभामुख मार्फत म यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो। कसले हत्कडी लगाइएको थियो? मलाई जवाब दिनु चाहियो, मलाई जवाब चाहियो। सभामुख महोदय, उहाँहरूलाई त हत्कडी लगाइएको थिएन। हत्कडी लगाएर अपमान ढङ्गले यो सदनको पाँचौँ दलको वरिष्ठ नेतालाई थुन्नु पाइन्छ? यति मात्र होइन, उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कोनि के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिराखेको छ। तपाईँहरूलाई चेतमा आओस्। अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन। तपाईँहरूलाई चेत खुल्दाखेरि धेरै ढिलो भइ नसकोस्, म शुभकामना दिन चाहन्छु। हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो। अर्को कुरा म फेरि सभामुख मार्फत म के भन्नु चाहन्छु भने, खालि यो निलो किताबमा लेखेर मात्रै गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस् र हत्कडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हत्कडी लगाऊ। म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु।
देश सङ्कटमा छ, जताततै अस्तव्यस्तता बढिरहेको चाहिँ छ, जनतालाई सेवा प्रभावकारी रूपले दिन सरकारले सकिरहेको चाहिँ छैन, जसका कारण जनताको ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त संसारकै सर्वोत्तम लोकतान्त्रिक व्यवस्थामाथि सामन्ती पुनरुत्थानवादी शक्तिले धावा बोलिरहेका छैन। यो कहीँ कतै अहिले सरकार सञ्चालकहरूको पनि मौन स्वीकारोक्ति त होइन, जनतामा आशंका पैदा भएको छैन। विभिन्न छलछाम, षड्यन्त्र, शोषण, दमन, उत्पीडन, हत्या, बलात्कार, मूर्तिकाण्ड लगायतको काण्डै काण्डको इतिहास यो लाजमर्दो इतिहास चाहियो। त्यो फेरि दोहोरिने सपना देख्नेहरूलाई हाम्रो चुनौती छ। नेपालको अबको यात्रा गणतन्त्र बाहेक अरू कुनै तन्त्रको यात्रा हुने छैन। हामी हुन दिने पनि छैनौँ। जनता अन्य कुनै तन्त्र मन्त्रको पक्षमा पनि छैनन्। सभामुख महोदय, यो अवस्थामा राम्रो काम गर्नु, लोकप्रियता कमाउनुको साटो आफ्नो कमजोरी र असक्षमता ढाकछोप गर्न सरकारले सबै समय प्रतिपक्ष दलको नेतृत्व र दललाई गालीमा खर्चिएको छ। सरकार ढल्यो भन्ने बित्तिकै सत्तापक्षलाई किन रिङ्गटा लाग्छ? किन मुटु थरथरी काम छ? राम्रो काम गरे भइहाल्यो नि। लोकप्रियता कमाउनु, राम्रो काम गर्नु, लोकप्रियता कमाउनु, यो हाम्रो शुभकामना चाहिँ छ।
सरकारले राज्य आतंक अत्याधिक ज्यादा गरेको छ। 40 दिनदेखि रविन्द्र मिश्र लगायतका साथीहरू आज पनि थुनामा छन्। तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। त्यो भावनाले सम्माननीय सभामुख महोदय, यसरी राज्य आतंक गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।